क्लिनिक खोलिएको छ।
हजुर।
सिक्किमको सिनारियोमा चाहिँ एकदमै निड है, जुन चाहिँ सिक्किमको फर्टिलिटी रेटमा प्रत्येक गभर्मेन्टको एउटा स्किमहरू बनिने गर्दछ। चिन्तित छ यहाँको सिक्किमिजवासीहरू, जेनेरेसनहरू पनि हाम्रो पपुलेसन घट्दैछ भनेर। र यो सिनारियोमा यसरी यो प्रकारको क्लिनिकहरू खोलिनु कस्तो लाग्छ तपाईँलाई, being MLA and a citizen of Sikkim?
Actually, I feel it's the need of the hour. जस्तो हाम्रो सरकारले जहिले पनि भन्छ, किनभने हाम्रो जनसङ्ख्या फर्टिलिटी रेट घटेर जाँदैछ, त्यो त सबलाई अनिवार्य छ, सबलाई जान्ने कुरा नि हो। र त्यसलाई चाहिँ कसरी हामीले हाम्रो जनसङ्ख्यालाई बढाउने कामपट्टि लागौँ भनेर हाम्रो सम्माननीय मुख्यमन्त्रीले आइभिएफको लागि त धेरै हामीले प्रशंसा दिँदैछ। We are getting lot of incentives, किनभने हाम्रो जनसङ्ख्या घट्दैछ। So we are taking like initiative to promote कि how to के like encourage our young generation भनौँ या अब यङ जेनेरेसनको पनि नानी छैन अहिले छ। So we have to
यस्तो क्लिनिकले कतिको हेल्प गर्छ?
It will help नि। अरे, राम्रो चिजको लागि त हुन्छ नि मान्छेलाई, जो नि कोहीलाई उ त्यो हुँदैन, सिलगढी जानु डराउँछ, दिल्ली जानु डराउला, त्यो कहिले ट्राभल नगरेर यहीँ सिक्किममै यो फेसिलिटी पायो, नथिङ लाइक it नि।
नयाँ जेनेरेसन है, जुन चाहिँ एउटा सिक्किमको सिनारियोमा हेर्नुपर्दा एउटा त लेट म्यारिज है, त्यो पनि एउटा कारण लो फर्टिलिटी हुनुमा। अरू के कारण तपाईँले धेरै अनुभव है बटुलिसक्नु भएको छ सिनारियो?
म त हेर्छु नि, आजकल नयाँ केटाकेटीले नि, they don't want to give up the independence हो, खालि मोज मस्तीमै छ नि। अब हामी त यङ एजमा बिहा गरिहाल्यौँ, 27 वर्षमा, 27, 28, 29, 30 वर्षमा अन्त दुईजना नानीको बाउ भइहाल्यो। अहिले त 27, 28 वर्षमा त अझै पनि नानी जस्तै छ नि, बाउ आमाको प्याम्परमा छ, बाउ आमाको होटलमा बसिरहेको छ, के को बिहा गर्छ यिनीहरूले अन्त?
How important it is?
It's very important. We should get dollar. त्यो त अघि भन्दैछु नि, हाम्रो पपुलेसन घटेर जाँदैछ यहाँ। त्यो त्यसलाई चाहिँ कसरी हुन्छ बढाउनु पऱ्यो नि, त्यो त ड्युटी सरकारको पनि हो र प्रत्येक नागरिकको पनि ड्युटी हो नि। र आजको दिनमा अहिले तपाईँलाई भनेको जस्तो आजको दिनमा जब आजको यङ्गर जेनेरेसनले चाहिँ फेरि के रहेछ सोच भने चाहिँ they believe in the word called DINK. अब के अरे डिङ्कको परिभाषा के हो भनेर म सोद्धाखेरि, सर, हामी त दुईजना बुढाबुढी हो, बिहा गरेको 5 वर्ष, नानी छैन, कारण चाहिँ the living standard become very high. अझ अब सोर्स अफ इन्कमले नि भ्याउँदैन भने चाहिँ कसरी हामी नानी पाल्ने भन्दाखेरि त्यसको डिङ्कको मतलब चाहिँ रहेछ डबल इन्कम नो किड्स। अब त्यो त गर्नु सक्छ भारतमा, किन त्यो त 140 जनसङ्ख्या भएको देश हो। तर सिक्किममा चाहिँ त्यो इम्प्लिमेन्ट नगरौँ, किनभने सिक्किम त सानो राज्य हो, त्यही माथि पपुलेसन त घटेर एभ्री इयर घटेर जाँदैछ नि। त्यसै कारण त हामी सम्माननीय मुख्यमन्त्रीले आइभिएफ गरेकोलाई, गर्नेहरूलाई चाहिँ हामी इन्सेन्टिभ दिन्छ, फाइनेन्सियल हेल्प त पुरै दिँदैछ त। एक सिटिङको 1.5 लाख रुपियाँ दिन्छ, सेकेन्ड सिटिङ भएन भने 1.5 लाख दिन्छ, 3 लाखसम्म त हामी दिँदै नै छौँ नि, ताकि हाम्रो सिक्किमको पपुलेसन चाहिँ बढोस् भनेर। नत्र भने यो समय आउला कि घर साङ्लेलाई वन साङ्लेले खेद्ने समय आउला नि, फेरि हाम्रो मान्छे त एलियन एलियन होला यहीँ।
Do you need that we Sikkim need more clinics like this?
Yes, much the better, more the merrier.
कस्तो सर्भिसहरू विशेष गरी है, कस्तो कस्तो प्रकारले?
हामीले सुन्छ नि है, जसको नानी छैन उहाँहरूको चाहिँ अब सिलगढी जानुपर्छ आइभिएफ गर्नु भनेको सुन्छ नि है। अब तर त्यो चाहिँ अब यहीँ नै आइभिएफको, आइयुआईको है, not just that, actually म घरिघरि जहिले पनि भन्छु कि सबै पेसेन्टहरूलाई डर लाग्छ कि डक्टरकोमा आउनु कि होइन, अब जबरजस्ती आइभिएफै गर्नुपर्छ भन्ने त्यस्तो छैन होइन। उहाँहरू अगर अब 35 इयर्सभन्दा बेसीको चाहिँ 6 महिना उहाँहरू ट्राई गर्नुहुँदैछ या 35भन्दा कम्तीको चाहिँ 1 वर्षदेखि ट्राई गर्नुहुँदैछ, उहाँहरूको अगर नानी बस्नु सकेको छैन भने चाहिँ उहाँहरू आएर एकदमै they should, उहाँहरू आउनुपर्ने हो कि एकपल्ट चाहिँ basic checkup, at least routine checkup गरौँ है। उहाँहरूको कतिवटा सानसानो कुरा त दबाईले नै, कन्जर्भेटिभ म्यानेजमेन्ट भन्छौँ जुन चाहिँ हामीले है, त्यो कन्जर्भेटिभ म्यानेजमा नै उहाँहरूको कतिवटा त कतिजनाले त्यतिमै कन्सिभ गर्नुहुन्छ है। आइभिएफ त पछिको कुरा हो, तर स्टिल अब यहाँ चाहिँ हाम्रो अब बेसिकदेखि लिएर एकदम आइभिएफको जुन चाहिँ फुल ट्रिटमेन्ट हामी सिलगढी है, गुवाहाटी, कलकत्ता जान्छौँ, त्यो सबै एभाइलेबल छ भन्ने मैले चाहिँ अब त्यो खोलेको।
यो क्लिनिकमा आएपछि चाहिँ अरू केही ट्रिटमेन्टको लागि जुन चाहिँ फर्टिलिटीको लागि आउनु चाहिँ बाहिर जानु पर्दैन, सबै
अब यहीँ? पर्दैन, अब पर्दैन।
पहिला चाहिँ जानु पर्थ्यो?
पहिला चाहिँ अब जानुहुन्थ्यो है।
हजुर। तपाईँकै पेसेन्टहरू पनि पहिला चाहिँ
पहिला चाहिँ मैले के, सुरुमा जब सिक्किममा अब आइभिएफ भन्ने बित्तिकै एकदमै रेफरै गरेर बाहिर जानु पर्थ्यो पेसेन्टहरू, चाहे गुवाहाटी, चाहे कलकत्ता, दिल्ली होइन, सिलगढी अफकोर्स है। तर मैले फर्स्टमा आएर चाहिँ यति चाहिँ ठानेको थिएँ कि अब हाम्रो सिक्किममा वर्क फोर्स त बेसी वुमेन हुनुहुन्छ होइन, काम गर्दा गर्दै उहाँहरूले ट्रिटमेन्ट पनि अवेल गर्नु सकौँ है, किन सबैजना त 3 महिना 6 महिना छुट्टी लिएर डल्लै बाहिर बस्नु सक्नुहुँदैन। सो यो चाहिँ मैले अब निकै अगाडि सुरुमा फर्स्टमा थालेको थिएँ कि आइभिएफको अब बेसी पार्ट ट्रिटमेन्ट चाहिँ यहाँ गर्ने, इन्जेक्सनहरू सबै यहाँ गर्ने, अल्ट्रासाउन्ड सबै यहाँ गर्ने। अन्त उहाँहरू जब एकदम रेडी हुनुहुन्छ तब चाहिँ म पनि गएर मेरो पेसेन्टहरूलाई सिलगढीमा म त्यहाँको ओटी फेसिलिटी चलाउने गर्थेँ है। एग पिकअप र एम्ब्रायो ट्रान्सफर हामीले जुन चाहिँ भन्छ, त्यो चाहिँ म त्यहाँ सिलगढीमा गर्थेँ। तर अब चाहिँ त्यो परेन, अब त्यो डल्लै फेसिलिटी चाहिँ यहीँ एउटा all under one roof it is available छ।